काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन शाह र रासोपाकी सांसद माननीय सुमना श्रेष्ठ मिलेर एउटा पार्टी गठन गरिने कुरा बाहिरिएको छ, जसको संयोजकत्व सुमना श्रेष्ठले गर्ने भनिएको छ। र यो पोस्ट चाहिँ सामाजिक सञ्जाल फेसबुकमा यत्र त्यत्र सर्वत्र नै भएको छ, जसको स्ट्याटस लेखेका थिए गायक भगवान भण्डारीले अमेरिकाबाट। र अहिले सामाजिक सञ्जालमा आए लगत्तै धेरैको गुनासो छ, के यो कुरा साँचो हो र के कुरा यो साँचो हो र भनेर साथीहरूले भनिराखेका पनि छन्। र यस विषयमा भने मेयर बालेन शाह र माननीय सुमना श्रेष्ठले कुनै पनि प्रतिक्रिया दिनुभएको छैन। तर त्यही पार्टीकी अर्की सांसद तोसीमा कार्कीले भने यसो भनेकी छिन्, यो पनि सुनौ।
सांसद सुमना श्रेष्ठ को संयोजकत्वमा नयाँ पार्टी निर्माणका लागि भनेर के छ, कसरी हेरेको छ यसलाई रासोपाले?
अब त्यो
तपाईँले पनि समाचार हेरिसक्नु भएको छ होला।
कुन समाचार हो, अब कतिको आधिकारिक समाचार तपाईहरुले फलो गर्नुहुन्छ मलाई थाहा भएन। त्यस्तो सूचना हामीसम्म आइपुगेको छैन र त्यो हुँदा पनि हुँदैन, किनभने उहाँ एउटा हाम्रो पार्टीको जिम्मेवार केन्द्र सदस्य हुनुहुन्छ। अब हामीलाई सूचना नदिकन त्यस्तो हुनै सक्दैन। तपाईहरु पनि म अनुरोध गर्न चाहन्छु, एकदम आधिकारिक समाचारका लिङ्कहरू मात्रै, आधिकारिक समाचारका वेबसाइट अथवा प्लेटफर्महरू मात्रै चाहिँ फलो गरिदिनु होला।
भनेपछि त्यसमा त्यो समाचारमा सत्यता छैन।
मेरो तर्फबाट मैले सत्यता छैन। अब जसको नाम मुसिएको छ एकपटक उहाँलाई पनि सोध्नुहोस् होइन, तर उहाँलाई सोध्नुभन्दा अगाडि तपाईँले फलो गर्नुभएको, जसलाई चाहिँ तपाईँले किटान गरिराख्नु भएको छ त्यो आधिकारिक प्लेटफर्म हो कि होइन समाचार प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ याद गर्नु जरुरी।
तपाईहरूले माननीय तोसीमा कार्कीको भनाइ पनि सुनिहाल्नुभयो। अब तपाईहरूलाई के लाग्छ, के यो कुरा साँचो हो त? साँचो भए यस, नभए नो लेखेर कमेन्टमा छोडिदिनु होला। यस्तो धन्यवाद।